कक्षा 10मा अध्ययन गर्ने सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। आज हामी युनिट 2लाई हामी के गर्छौँ भने सल्भ गर्ने प्रयास गर्छौँ। युनिट 2को बारेमा हामी पढ्छौँ। आजको हाम्रो टपिक रहेको छ फेस्टिभल्स एन्ड सेलिब्रेसन है। यो युनिट 2मा हाम्रो फेस्टिभल्स एन्ड सेलिब्रेसनमा हामी रिडिङ 1लाई आज हामी एक्सप्लेनेसन गर्न गइरहेको छौँ। तपाईँहरू कृपया ध्यान दिएर हेर्नुहोला र तपाईँहरूलाई कुनै मिनिङहरू अप्ठ्यारो लाग्यो भने तपाईँहरू कपी डट लिएर बस्नुहोला र टिप्नुहोला है। म तपाईँलाई नेपालीमा राम्रोसँग एक्सप्लेन गर्न गइरहेको छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोला। आज हामी पहिला बुझौँ फेस्टिभल्स एन्ड सेलिब्रेसन। फेस्टिभल्स भन्नाले चाडपर्व भइहाल्यो भने सेलिब्रेसन भन्नाले के हुन्छ भने हाम्रो उत्सव है। कुनै पनि चिज हामी उत्सव मनाउँछौँ नि, त्यसलाई हामी सेलिब्रेसन भन्छौँ। अनि आज हाम्रो फेस्टिभलहरू होइन, संसारमा कस्ता कस्ता फेस्टिभलहरू मनाउँदै रहेछ होइन, त्यसको बारेमा हामी कुरा गर्छौँ। सबभन्दा पहिला हाम्रो नेपालमा मनाउने फेस्टिभलहरूको यहाँ केही पिक्चरहरू दिएको छ, पहिला हामी यता हेरौँ। यहाँ हाम्रो चारवटा पिक्चर छ। यो एक नम्बरको होली भइहाल्यो, जुन हाम्रो नेपालमा 2 दिन मनाउने गर्छ। एक दिन चाहिँ पहाडतिर मनाउँछ भने त्यसको भोलिपल्ट तराईतिर मनाउँछ। अर्को छ ईद। ईद भनेको हाम्रो मुसलमानहरूको है, मुस्लिम रिलिजनहरूको लागि महान चाड हो। त्यस्तै गरी अर्को छ हाम्रो यो मच्छिन्द्रनाथ जात्रा, अनि अर्को छ हाम्रो बिस्का जात्रा है। यो काठमाडौँ भ्याली उपत्यकामा मनाउने गर्छ यो जात्राहरू। जब हामी रिडिङ 1मा छौँ, रिडिङ 1मा हामी हेर्न सक्छौँ, यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। रिडिङ 1मा हाम्रो सबभन्दा पहिला रहेको छ टपिक है, ब्याटल अफ the orange. यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ Battle of the Orange। Battle of the Orange, battle भन्नाले के हुन्छ भने लडाइँ है। हामी के गर्छौँ भने लडाइँ गर्छौँ या भनौँ नि युद्ध भनौँ नि, यसलाई हामी युद्ध पनि भन्न सक्छौँ या त लडाइँ पनि भन्न सक्छौँ। लडाइँ बुझौँ या त युद्ध बुझौँ है, ब्याटल है। ब्याटल भन्नाले ओरेन्जहरूको लडाइँ है। यो फेस्टिभलमा के गर्छ भने ओरेन्ज हानेर के गर्छ भने एक अर्को टिमलाई के गर्छ भने आफ्नो ओपोनेन्टहरूलाई, आफ्नो चाहिँ विपक्षीहरूलाई चाहिँ के गर्छ भने हान्ने गर्छ है। र यसमा हामी के गर्छौँ भने यहाँबाट हामी सुरु गर्न गइरहेको छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ यो ओरेन्जले पुरै बिउमा ओरेन्जहरू यो छरिएर रहेको छ र यो भनेको हाम्रो एरेन्सरी हुन्छ। यसमा यसले के गर्छ भने एकअर्कालाई चाहिँ के गर्छ भने एरेन्सरीले के गर्छ भने अर्को टिमलाई के गर्छ भने हान्ने गर्छ है। अब हामी यहाँबाट सुरु गर्छौँ। अल I can C, राइटरले भन्दैछ, "All I can see is a flash of orange." Flash भन्नाले के हुन्छ भने उज्यालो होइन, लाइट भनौँ नि, एक प्रकारको चमक टाइपको है। मैले एउटा चमक हेरेँ। मैले के गरेँ भने म त्यहाँ यो ब्याटल जुन ठाउँमा भइरहेको थियो, जहाँ यो ओरेन्जहरू फालिरहेको थियो, जहाँ यो सेलिब्रेसन गरिरहेको थियो, त्यो ठाउँमा म गएपछि एउटा चमक है, मैले चमक हेरेँ। के को त? ओरेन्जको है। Then I am hit in the chest. अनि मेरो छातीमा के गर्यो भने एउटा सुन्तला आएर लाग्यो है। It knocked my breath away. यसले त मेरो सासलाई नै एकछिन रोकिदियो होइन। I slide backward, fall bum first in a pile of orange mush. अनि म के भयो भने एकछिन पछाडितिर गएँ होइन, पछाडि गएँ। अनि मेरो यो बम फर्स्टमा आएर चाहिँ एउटा चाहिँ सुन्तला लाग्यो। र यो पाइल भन्नाले के हुन्छ भने यो थुप्रो, जहाँ सुन्तलाहरूको थुप्रो लागिसक्यो है हानाहान गर्दाखेरि। र ओरेन्जको जुन मस थियो, भित्रीको जुन गुदी हुन्छ, त्यो गुदीहरू त्यहाँ सुन्तलाबाट निस्कियो। What the heck. हेक भन्नाले के हुन्छ भने नर्क। जस्तै हामी गाली गर्छौँ नि, यो एक प्रकारको गाली हो, नर्क हुन्छ, नर्क। जस्तै कि what a hell, nonsense हामी भन्छौँ नि, त्यस्तै यो हामी युज गर्छौँ है। यो इङ्ग्लिसमा एक प्रकारको गाली हो। त्यस्तै गरी I touch my head, म आफ्नो टाउकोलाई छोएँ। My red hat is still there. मेरो जुन रातो टोपी थियो, जुन मैले टोपी लगाएको थिएँ, त्यो मेरो टाउकोमा थियो। यो रेड ह्याटको धेरै ठुलो कहानी रहेको छ। अब हामी कुरा गर्छौँ यहाँ। यो रेड ह्याट भन्नाले के हुन्छ भने जो टुरिस्टहरू हुन्छ नि, त्योहरूलाई लगाउने एउटा टोपी दिन्छ। जसले रेड रातो टोपी लगाएको हुन्छ उसलाई चाहिँ हान्दैन, बाँकी चाहिँ अरूलाई हान्ने गर्छ है। त्यही भएर चाहिँ यसको राइटरको, जुन राइटर छ, त्यो राइटरको टाउकोमा क्याप छँदै थियो, त्यही पनि मान्छेले हानिदियो होइन। बिचमा अब गएपछि हानाहान भइहाल्छ। त्यसपछि अर्को प्याराग्राफतिर लगाउँ। ड्युरिङ the carnival. Carnival भन्नाले के हुन्छ भने हाम्रो उत्सव है। यो उत्सवमा, यो कार्निभलमा officially public notice are plastered. Plaster भन्नाले पेन्ट गरिएको है। वालहरूमा पोस्टर टाँसेको होइन, नोटिस पेन्ट गरेको लेखिएको थियो है।
On the wall around Ivrea. यो इभेरिया भन्नाले एउटा सहर हो, यो इटालीको एउटा सहर हो है, धेरै ठुलो। अर्जिङ पिपुल, स्पेसली टुरिस्ट, खास गरेर टुरिस्टको लागि के लेखेको थियो भने त्यसमा to wear a red hat, यो रातो टोपी लगाउनु होला है भनेर नोटिस गरिदिएको थियो। किनभने यो चाहिँ खास गरी टुरिस्टहरूको सेफ्टीको लागि होइन, यो चाहिँ रेड जुन ह्याट थियो त्यो चाहिँ लगाउनलाई चारैतिर वालहरूमा चाहिँ लेखिदिएको थियो। Or else they can be considered a fair target for gentle and moderate orange throwing. अनि यो जो मान्छेहरूले लागेको हुन्छ, यो खास गरी के को लागि कन्सिडरेट गरेको हुन्छ भने यो खास गरी टुरिस्टहरूको लागि जो सुन्तला जुन फालमफाल हुन्छ, ओरेन्जको जुन थ्रोइङ हुन्छ, त्योबाट बच्नको लागि चाहिँ यो नोटिस चाहिँ वालहरूमा लेखेको हुन्छ है। त्यस्तै गरी हामी अर्कोतिर आऊ। The red hat people are ordered to wear is not just any hat. अनि अर्को कुरा के भनेको थियो भने कि रेड ह्याट मात्रै लगाउनु होला मान्छेहरू होइन, जो बाहिरबाट आउनुभएको मान्छेहरू छ है, र अर्को चाहिँ टोपी नलगाउनु होला है, अर्को कलरको टोपी नलगाउनु होला, रातै चाहिँ लगाउनु पर्ने हुन्छ भनेर यहाँ भनेको छ। The Berretto Grigio, a sock shaped hat sold on every street corner, is the symbol of the carnival itself. अनि यहाँ के भनिरहेको छ भने यो जुन क्याप छ नि, यो क्याप चाहिँ जहाँ ब्याटल हुन्छ, जुन एरियामा ब्याटल भइरहेको थियो होइन, यो चाहिँ चौक चौक यो रोडको छेउछेउमा चारैतिर चाहिँ यो मान्छेहरू चाहिँ के गर्थ्यो भने यो खालको टोपी चाहिँ बेचिरहेको थियो। र यसले चाहिँ के को सिम्बलाइज गरिरहेको छ भने, के को प्रतीक देखाइरहेको छ, सिम्बल भन्नाले चिन्ह हुन्छ, कार्निभलको चाहिँ साइन देखाउँछ। र अर्को चाहिँ it is a symbol of freedom. र अर्को कुरा एउटा कार्निभलको भयो होइन, अर्को चाहिँ यो उत्सवको पनि सिम्बल गर्यो भने अर्को चाहिँ यहाँ फ्रिडमको पनि सिम्बलाइज गर्छ। यो रातो टोपीको लगाउनुको मेन कारण के हो भने फ्रिडमको लागि यो मान्छेहरूले के गर्छन्, त्यहाँ लगाउने गर्छ। Worn in Roman times by freed slave. अनि यो चाहिँ आजदेखि होइन, पहिलादेखि नै यो चलन चल्तीमा थियो, जब रोमन टाइमदेखि है यो चलिरहेको छ। जब स्लेभहरू जुन दास प्रथा थियो नि त्यसमाथि विजय गर्यो, उनीहरू जब फ्री भयो तबदेखि यो टोपी चाहिँ चलन चल्तीमा लगाउन आयो है इटालीमा। ड्युरिङ the middle age, यो चाहिँ मिडिल एज है देखि नै लगाउँदै आइरहेको छ। It was on the head of peasant. Peasant भन्नाले के हुन्छ भने कृषकहरू है, जो कृषकहरू हुन्छ त्योहरूलाई पिजेन्ट भन्छौँ। Rioting against feudal lords. यहाँ रियोटिङ भन्नाले के हुन्छ भने लडाइँ है, लडाइँ, लडाइँ भन्नाले यस्तो आन्दोलन बुझौँ नि, लडाइँ आन्दोलन गरेको होइन। यो उनीहरू के गरेको थियो भने यो फ्युडल भन्नाले सामन्तवाद है, सामन्तहरूसँग जुन लडाइँ गरेको थियो होइन, त्यसको प्रतीक पनि यो रातो टोपी लगाएर उनीहरू चाहिँ लडाइँ गरेको थियो। के को अगेन्स्ट भने, के को विपक्षमा भने फ्युडलको सामन्तवादहरूको विरुद्धमा चाहिँ उनीहरूले चाहिँ कृषकहरूले चाहिँ आन्दोलन गरेको थियो। त्यति बेला पनि यो रातो टोपी लगाएको थियो, त्यही भएर यसले चाहिँ फ्रिडमको सिम्बलाइज गर्छ है, सिम्बलको रूपमा त्यहाँको मान्छेहरूले लगाउने गर्छ। अब हामी यता आउँ। ब्याक अन my fit, ऊ राइटरले भनिरहेको छ, ब्याक अन my fit, मेरो खुट्टा पछाडि, I make sure my hat is on and visible. र मलाई लाग्यो मेरो टोपी के छ भने मेरो जुन रातो ह्याट छ त्यो ठिक छ र मलाई विश्वास लाग्यो। I want to get another look. अनि फेरि म के गरेँ भने एकछिन यसरी छामेर फेरि पनि म हेर्न मन लाग्यो क्या त्यो ब्याटल। अनि त्यहाँ म फेरि एकचोटि हेरेँ। But soon I am hit again on my forehead. अनि फेरि मेरो पाखुरामा चाहिँ एउटा आएर यो लाग्यो, एउटा चाहिँ ओरेन्ज चाहिँ सुन्तला चाहिँ फेरि मलाई लाग्यो यहाँ है। My head jerk, jerk भन्नाले के हुन्छ भने काँप्नु है, थर्कनु, थर्कनु, मेरो टाउको नै थर्क्यो है, थर्कनु, जर्क भन्नाले थर्कनु बुझ्नु होला। अनि मेरो टाउको चाहिँ थर्कियो। Back, I sweep my face. अनि म त्यसपछि आफ्नो जुन फेसमा जुन रसहरू आएको थियो त्यसलाई मैले सफा गरेँ। अन my goodness, हे भगवान्, it blood, blood जस्तो मलाई फिल भयो। I am going to need stitch, maybe it a concussion. Concussion भन्नाले के हुन्छ भने अचेत अवस्था है, बेहोस है, म त बेहोस हुन्छु जस्तो लागेर बेहोस है, बेहोसको स्थितिमा मैले पुगेँ कि ब्लड निस्किरहेछ कि भनेर राइटरलाई लाग्यो है। राइटरको एउटा टाउकोमा आएर फेरि सुन्तला हिट भयो जब अर्कोचोटि उसले चाहिँ हेर्न खोज्यो हैन। अनि जब ऊ आफ्नो फेसलाई सफा गर्यो त उसको हातमा चाहिँ ब्लड जस्तो आयो। त्यो ब्लड थिएन तर सुन्तलाको रस थियो। तर उसलाई के फिल भयो भने कि मलाई अब मेडिसिन लिन जानु पर्यो है, या त स्टिच गर्नु पर्यो, मलाई अब टाका लगाउनु पर्यो भनेर फिल भयो र म बेहोस पनि हुन्छु भनेर उसलाई लाग्यो है। त्यसपछि फेरि राइटरले भन्छ then I remember blood orange. तर मलाई फेरि के उ भयो भने विश्वास लाग्यो कि यो त ब्लड होइन, यो त चाहिँ ओरेन्जको ब्लड रहेछ, रस रहेछ है भनेर मलाई लाग्यो। त्यसपछि चाहिँ हाम्रो अर्को यहाँबाट हामी हेर्छौँ shivering from the quick cessation of shock and relief. अनि मलाई के भयो भने यो अलिकति काँप्नु जस्तो लाग्यो हैन। यसको सिभरिङ भन्नाले के हुन्छ भने काँप्नु है, मलाई अलिकति डर लाग्यो हैन, काँप्नु। त्यसपछि ससेसन भन्नाले के हुन्छ भने उत्तराधिकारी, जस्तै कि त्यहाँ भएको जुन स्वयंसेवक हुन्छ हैन, त्योहरूको अब हामी के गर्छौँ भने अब रिलिफको लागि भन्छु कि भनेर मलाई लाग्यो। I retreat है, यो उत्तराधिकारी भयो यसको अर्थ है, उत्तराधिकारी, उत्तराधिकारी है, जुन स्वयंसेविकाहरू हुन्छ नि उसलाई भन्छु कि भनेर लाग्यो, तर मलाई अलिकति चाहिँ सन्चो भयो, रिलिफ भयो। I retreat है, रिट्रिट भन्नाले के हुन्छ भने तपाईँको चाहिँ पछि हट्नु है। म फेरि के गरेँ भने त्यहाँबाट पछि हटेँ। रिट्रिट भन्नाले पछि हट्नु, पछि हट्नु, म त्यहाँबाट पछि हटेँ। ल, त्यहाँबाट म पछि हटिहालेँ है। To the back of the square, जुन स्क्वायर थियो जहाँ ब्याटल भइरहेको थियो है, त्यो ब्याटलभन्दा म के भयो भने पर आएँ। यहाँ म उभिएर हेरिरहेको थिएँ, म पछाडि फर्केँ, पछाडि आइहालेँ। Away from any flying fruit, जहाँ फ्लाइङ फ्रुटहरू है, जहाँ चारैतिर फलहरू यो फ्रुटहरू ओरेन्जहरू के भइरहेको थियो भने फ्लाइङ भइरहेको थियो। This is the first of 3 years battles, everyone is fresh and excited from a year long wait. अनि जो यो 3 वर्षपछि यिनीहरू चाहिँ यो ब्याटल हेर्न ब्याटल गरिरहेको थियो। यो बिचबिचमा हुन प्रत्येक साल पनि मनाउँछ, न त बिचबिचमा रोकेर पनि मनाउने गर्छ। यिनीहरू 3 वर्षपछि है, 3 years battle, everyone is fresh and excited from a year long wait. अनि यो वर्षौँ वेट गरेर यो चाहिँ हेरिरहेको थियो, मान्छेहरू पुरै एक्साइटेड थियो है। 9 टिम, त्यहाँ चाहिँ 9वटा टिम थियो अफ एरेन्सरी। एरेन्सरी भन्नाले के हुन्छ भने ओरेन्ज थ्रोवर्स है, सुन्तला फाल्ने टिमहरू है, जसलाई हामी एरेन्सरी भन्छौँ। त्योमा यो सुन्तला फाल्ने जुन खेलाडीहरू थियो त्यो चाहिँ थियो है 9वटा team. On foot wearing uniform, अनि खुट्टादेखि लिएर माथिसम्म चाहिँ के गरेको थियो भने खुट्टामा पनि र माथि पनि के गरेको थियो भने युनिफर्म लगाएको थियो। हर्ल्स, हर्ल्स पछि orange at their opponents on horse drawn carriage clad in doctor Wessex costume with patched shoulders and leather covered cylindrical helmet. अनि उनीहरू के गरेको थियो भने क्ल्याड भन्नाले के हुन्छ भने यो हर्ल्स भन्नाले फ्याँक्नु हुन्छ है, हर्ल्स भन्नाले फ्याँक्नु। उनीहरू के गर्थ्यो भने युनिफर्म लगाएको थियो र ओरेन्ज फ्याँक्न गर्थ्यो। कहाँ फ्याँक्थ्यो भने ओपोनेन्ट, ओपोनेन्ट भन्नाले के हुन्छ भने हर्ल्स भन्नाले फ्याँक्नु है, फ्याँक्नु, फ्याँक्नु। अनि त्यसपछि हाम्रो के हुन्छ ओपोनेन्ट भन्नाले विपक्षी, आफ्नो विपक्षीहरू है, शत्रु बुझ्यो नि, विपक्षीसँग के गर्थ्यो भने सबैजना आफ्नो आफ्नो टिम मिलेर अर्को टिमलाई चाहिँ के गर्थ्यो भने ओरेन्ज फालमफाल गर्थ्यो। जब होर्स आउँथ्यो उनीहरूनिर होइन, अनि उनी के गर्थ्यो भने घोडामा जुन रथमा सवार थियो त्यो मान्छेहरूलाई हान्नु पर्थ्यो। Clad in doctor square costumes है, उनीहरू चाहिँ के गरेको थियो भने क्ल्याड भनेर लगाएको थियो डक्टर जस्तै है। यो क्ल्याड भन्नाले के हुन्छ भने लगाउनु, लगाउनु, डक्टर जस्तै खालको। डक्टर त सेतो लुगा लगाउँछ तर यिनीहरू रातो लुगा, डक्टर जस्तै खालको चाहिँ लुगा लगाएको थियो। अनि त्यसपछि उनीहरू हेलमेट पनि लगाएको थियो है, एउटा चाहिँ हेलमेट पनि लगाएको थियो बच्नलाई, टाउकोमा चोट नलाग्नलाई हेलमेट पनि। An hour into the battle, यो जब 1 घन्टा भयो है, त्यो ब्याटलको। The square is covered in a thick sludge. Sludge भन्नाले के हुन्छ भने हिलो बुझ्यो है, मड। यो हिलोले पुरै भरिहाल्यो। के को हिलो थियो भने सुन्तलाको है। यो हिलो, हिलो बुझ्यो है, हिलोले पुरै भरिसक्यो है। Mix of orange pulp. Pulp भन्नाले पनि के हुन्छ भने यो नरम भाग है। पल्प भन्नाले जुन सुन्तलाको नरम भित्र भाग हुन्छ, त्योहरूले भरिसकेको थियो। And horse manure. It smell sharp, sweet and sour. जो चाहिँ एकदमै कडा है, एकदमै गन्ध चाहिँ एकदमै कडा खालको आइरहेको थियो, त्यस्तो चाहिँ लागिरहेको थियो। त्यसपछि अब हेरौँ, Errandsy on foot rush back and forth. अनि यताउति हलिरहेको थियो होइन, हिँडिरहेको थियो। To the side of the square. त एट्याक्ड भन्नाले के हुन्छ भने, एट्याक्ड भन्नाले के हुन्छ भने भरिएको है। अनि स्क्वायर चाहिँ पुरै भरिएको थियो, भरिएको। With a orange crate. Crate भन्नाले के हुन्छ भने जुन बाँसको भनौँ नि, बाँस काठको या त प्लास्टिकको चाहिँ जुन बक्स हुन्छ, बकेट, त्यसलाई हामी के भन्छौँ भने क्यारेट भन्छौँ। त्यो क्यारेटले पुरै चाहिँ सुन्तलाको क्यारेटहरू चाहिँ त्यो स्क्वायरमा राखेको थियो। Filling their shoulder bags and baggy top. अनि के हुन्छ भने उनीहरू जुन पाखुरामा जुन ब्यागहरू थियो आफ्नो शरीरभित्र, शरीरभरि, त्यहाँ चाहिँ सुन्तलाले भरेको थियो भने उसले चाहिँ ब्यागी टप माथि पनि जुन सानो सानो जुन पोकेटहरू थियो, त्यसमा पनि चाहिँ के गरेको थियो भने सुन्तलाले भरेको थियो। As soon as a cart, cart भन्नाले के हुन्छ भने रथ है। जब त्यो रथ आउँछ, approaches, they charge bombarding it with orange. अनि बम्बार्डिङ भन्नाले के हुन्छ भने हानाहान गर्नु है, जोरले हान्नु, फ्याँक्नु, फ्याँक्नु बुझौँ, हानाहान गर्नु। जोरले चाहिँ त्यो सुन्तला चाहिँ के गर्न थाल्यो भने फाल्न थाल्यो है। जब रथ आयो होइन, त्यो रथको पिक्चर म अहिले हेराउँछु। जब रथ आयो, उनीहरू के गर्यो भने पुरै चार्ज भयो है। उनीहरू चाहिँ फाल्नलाई एकदम सुरु गरिदियो, ओरेन्ज फाल्न थाल्यो नन स्टप। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो रथ आउँछ बिचमा, दुवैतिरबाट के हुन्छ भने यो एरेन्सरीहरू हुन्छ। यसले के गर्छ भने सुन्तलाले त्यो भएको मान्छेलाई हान्नुपर्ने हुन्छ है। अब हेरौँ, Horses halt for a few minute. अनि केही मिनट बित्यो। ओरेन्ज एक्सप्लोड। एक्सप्लोड भन्नाले के हुन्छ भने विस्फोट हुनु है। एक्सप्लोड भन्नाले के हुन्छ भने विस्फोट हुनु, विस्फोट भयो है भन्नाले चारैतिर सुन्तला, सुन्तलै सुन्तला भयो है, विस्फोट जस्तै भयो है। जस्तै बम विस्फोट हुन्छ नि, त्यहाँ चाहिँ सुन्तलाको पुरै चाहिँ विस्फोट, पुरै हानाहान भयो। त्यसपछि then the cart takes off again. अनि फेरि त्यहाँबाट त्यो चाहिँ जुन रथ थियो, त्यसलाई चाहिँ फेरि त्यहाँबाट निस्कियो। The errandsy chase it for a while. जबसम्म त्यो रथ त्यहाँबाट निस्क्यो, तबसम्म उनीहरू के गर्यो भने चेस गर्यो है, लखेट्ने काम गर्यो। Hurling the first of their supplies. अनि धेरै जोर जोरले फाल्ने काम हुन्छ यसमा चाहिँ, हान्नुपर्ने हुन्छ, धेरै जोरले हाल्थ्यो, हान्ने काम गर्थ्यो। They wear no protection and walk around with their hair caked on orange bites, juice running down their face. अनि त्यतिमै चाहिँ के हुन्छ भने जुन यो चारैतिर चाहिँ के हुन्छ भने त्यो केक जस्तै होइन, सुन्तला बिख्रिएको हुन्छ त्यसमा चाहिँ। अनि त्यो रसै रसले भरेको हुन्छ होइन, पुरै फेसहरूमा, कपालहरूमा पुरै चाहिँ केक जस्तै भइहाल्छ, त्यस्तो कन्डिसन भइहाल्छ तुरन्तको तुरन्त है त्यो खेलाडीहरूको। Some have broken nose. त्यति मात्रै होइन, कहीँ कहीँ मान्छेहरूको त नाक पनि भाँच्छ है। Some clutch a side of their face. अनि कोही कोही यो क्लच भन्नाले जोरले समात्नु है, जोरले समात्छ। कोही कोही त आफ्नो फेसलाई त एकदम जोरले समात्छ है, किनभने चोट लागेको हुन्छ भने जोरले समात्नु है, जोरले समात्नु, जोरले समातेको हुन्छ, फेस समात्नु। ल, जोरले के गर्छ भने समात्छ, कतिजनाको नाक फुट्छ होइन। र आर्म्स और रिब्स। अनि उनीहरू कतिको पाखुरामा चोट लाग्छ भने कतिको ढाडमा चोट लाग्छ। They hold their head high, shouting their team war cries. अनि त्यो आफ्नो टिमहरूलाई के गर्छ भने आवाज दिन्छ होइन, कोही जोर जोरले आफ्नो टिमलाई हान हान भनेर होइन, कोही मलाई धेरै जोरले लाग्यो भनेर चारैतिर चाहिँ हल्ला हुन्छ है। सबै आफ्नो टिम मेम्बरहरू के गर्छ भने हल्ला गरिरहेको हुन्छ। This is the moment we wait for all the year.
यो त्यस्तो क्षण हो जुन हामी के गर्छौँ भने वर्षभरि यो उत्सवको लागि, यो फेस्टिभलको लागि हामी के गर्छौँ भने वेट गर्छौँ। सेज सिल्भिया। सिल्भिया, यो सिल्भिया भन्ने मान्छे हो एउटा केटी। यसले भनिरहेको छ राइटरलाई कि हामी यो यस्तो फेस्टिभल हो कि जुन हामी वर्षभरि चाहिँ के गर्छौँ भने यो फेस्टिभलको लागि हामी वेट गर्छौँ है। Holding an orange cut in half on her right eyes. अनि त्यो केटी चाहिँ के गरिरहेको थियो भने एउटा आधी फुटेको सुन्तला आँखामा, रात यो राइट साइडको आँखामा है, दायाँपट्टिको आँखामा चाहिँ राखेर यो कुरा भनिरहेको थियो। I will be happy to have a black eyes tomorrow. तर म खुसी छु, मेरो आँखा भोलि रातो भए पनि, मेरो आँखा बिग्रे पनि, म यो चोट लागे पनि म के छु भने खुसी छु है। अब हामी हेरौँ। She sat with me. अनि राइटरले भनिरहेछ कि त्यो केटी चाहिँ, यो सिल्भिया भन्ने जुन केटी थियो, त्यो चाहिँ मसँग बसे। सिपिङ, सिपिङ भन्नाले थोरै थोरै खानु है, अलिअलि गरेर पिउनु, अलिअलि पिउनु है। अलिअलि जस्तै हामी चिया खान्छौँ नि, जस्तै चिया खान्छौँ, वाइन खान्छौँ होइन त, अलिअलि जुन चिज हामी खान्छौँ त्यसलाई हामी सिपिङ भन्छौँ। अलिअलि खानु है, या पिउनु भन्छौँ, अलिअलि खानु। अलिअलि के गरिरहेको थियो भने सिपिङ गरिरहेको थियो। अ ग्लास अफ चाहिँ वाइन खाइरहेको थियो। I think carnival is good for our psychological health. अनि मैले सोचेँ वास्तवमा यो चाहिँ के छ भने कार्निभल, यो जुन उत्सव छ, यो चाहिँ हाम्रो साइकोलोजिकली हेल्थको लागि, मनोवैज्ञानिक हेल्थको लागि, मनोवैज्ञानिक तरिकाले के छ भने राम्रो छ भनेर मैले सोचेँ। During these 3 days I can let it about out. अनि यो 3 दिन है, 3 दिनसम्म हुन्छ। त्यसपछि all the frustration I have built up during this year. र यसमा के हुन्छ भने अल the frustration, जति पनि तनावहरू हुन्छ सबै के गर्छ भने बिर्सिन्छ होइन। यो फेस्टिभल, यो सालको जस्तै हामी नयाँ वर्ष मनाउँछौँ नि, त्यस्तै उनीहरू यो फेस्टिभलमा के गर्छ भने सालभरिको जति पनि फ्रस्ट्रेसनहरू हुन्छ, तनावहरू हुन्छ, त्योबाट के गर्छ भने मुक्त हुन्छ, फ्री हुन्छ, रिफ्रेस हुन्छ है। Afterward I feel refresh. त्यसपछि म के भने रिफ्रेस फिल गरेँ है, अलिकति आनन्दित महसुस गरेँ, आराम महसुस गरेँ। अफकोर्स एक्सिडेन्ट ह्यापन, घटना घटिरहेको हुन्छ वास्तवमा। सी एड, उसले चाहिँ के एड गर्यो भने pushing the orange on her swollen eyes. उसले चाहिँ आफ्नो जुन आँखामा चोट लागेको थियो त्यो आँखाबाट सुन्तला हटाउँदै, but you should try, तिमी चाहिँ यो ट्राई गर्न सक्छौ, राइटरलाई भनेको छ। It good for you, यो तपाईँको लागि राम्रो हुनेछ, हुन्छ भनेर चाहिँ उसले चाहिँ राइटरलाई भन्यो। I am curious to know that, sorry, know what it feel. वास्तवमा यो कस्तो हुँदो रहेछ, मलाई चाहिँ उत्सुकता लाग्यो है। क्युरियस भन्नाले उत्सुकता लाग्यो कि वास्तवमा कस्तो हुँदो रहेछ। I admit, फेरि म चाहिँ हेर्न गएँ। I keep thinking I am wearing a hat. म यो क्याप लगाएको छु कि छैन त्यो चिन्ता मैले चाहिँ हटाइदिएँ। And the public are not supposed to join in the battle. अनि मान्छेहरूले चाहिँ सपोर्ट गरिरहेको थिएन होइन कि यो उहाँ नजानु, यो चाहिँ फेरि चोट लाग्न सक्छ भनेर मलाई भनिरहेको छु। इभेन सो, जे होस्, that doesn't seem to stop hat wearers from throwing the occasional orange. To prevent further trouble, volunteers advise the public to stay behind protection net. अनि जुन भोलिन्टियरहरू थियो, स्वयंसेविकाहरू थियो, स्वयंसेवकहरू थियो, उनीहरूले चाहिँ के गरिरहेको थियो भने जति पनि टुरिस्टहरू थियो, बाहिरको मान्छेहरू थियो, त्यसलाई एडभाइस दिइरहेको थियो है, सल्लाह दिइरहेको थियो कि तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भने यो प्रोटेक्टिभ नेट, जुन सुरक्षा कवच थियो नि, सुरक्षाको लागि दिएको नेट, त्यसभन्दा बाहिर बस्नु, त्यो भित्र नजानु भनेर सल्लाह पनि दिइरहेको थियो कि त्यो भित्र नजानु है, फेरि चोट लाग्न सक्छ भनेर भनिरहेको थियो मलाई। त्यसपछि फेरि के भनिरहेको थियो भने फर्गेट the net. एकजना यो मासी भन्ने केटा है, योले के भनिरहेको छ भने त्यो एक प्रकारको खेलाडी नै हो यो पनि होइन। उसले के भनिरहेको छ भने त्यो राइटरलाई यो नेटलाई बिर्सिहाल्नु है, नेट बिर्सनु, नेटमा उ नगर्नु, नेटलाई बिर्सिहाल्नु। An Elensari of the Monterey team, यो मोन्टेरे टिमको चाहिँ एकजना खेलाडी थियो, यो एलेन्सरी थियो, यो सुन्तला फाल्ने व्यक्ति। Gigantic skull off the back of this orange stained uniform. अनि ऊ चाहिँ के गरिरहेको थियो भने सुन्तला फालिरहेको थियो होइन। अनि यो ग्याग्नेटिक भन्नाले के हुन्छ भने विशाल है, यसको अर्थ के हुन्छ भने हाम्रो विशाल हुन्छ, विशाल। अनि त्यो मान्छेले त्यो राइटरलाई भन्यो यो नेट सेट बिर्सिहाल्नु, आउनु बिचमा है। अनि यदि तपाईँले चाहिँ एक्सपिरियन्स गर्न चाहनुहुन्छ, अनुभव गर्न चाहनुहुन्छ भने बिचमा आउनु, त्यो कुराहरूलाई छोडिदिनु। If you want to Live the carnival, यदि कार्निभललाई चाहिँ आनन्दित गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने you have to be in the middle of the battle। यो ब्याटलको बिचमा आउनु, यो जुन स्क्वायर छ, जुन त्यो ब्याटल हुने जुन स्क्वायर बनाएको थियो, त्यो बिचमा आएर उभ्नु, अनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ कति मजा आउँदो रहेछ होइन। तपाईँले चाहिँ राम्रोसँग चाहिँ हेर्न सक्नुहुन्छ। Aren't you afraid of getting hurt? के तपाईँलाई डर लाग्छ होइन? कुनै चोटपटक लाग्दैन होइन, तपाईँलाई कुनै चिज दुख्दैन। Masi laughed। अनि त्यस if you compare the risk to the rush you get, a black eyes is a small price of pay। तपाईँलाई कुनै चिन्ता गर्नु पर्दैन, तपाईँलाई कुनै रिस्क लिनु पर्दैन। यदि तपाईँ यो मान्छे हँदै भन्यो, तपाईँलाई चाहिँ रिस्क, यदि रिस्क बोक्नुहुन्छ भने तपाईँ चाहिँ राम्रो अनुभव गर्न सक्नुहुन्छ होइन। तपाईँलाई कुनै पनि प्रकारको प्रब्लम हुँदैन, तपाईँ आउनु भनेर भनिरहेछ। त्यसपछि he fills his top with orange। अनि उसले चाहिँ आफ्नो माथि जुन यो पकेटहरू त्यसमा चाहिँ सुन्तलाहरू भर्यो। A cart is approaching। फेरि चाहिँ त्यो चाहिँ रथ आयो। Come on, throw your red hat away and come with me। अनि यो तपाईँले जुन रातो टोपी लगाउनु भएको छ त्यसलाई फाल्नु अनि मसँग आउनु भनेर चाहिँ फेरि राइटरलाई भनिरहेछ। I am attempt, राइटरले भनिरहेछ म चाहिँ जान खोजिरहेको थिएँ, but I decline, म चाहिँ अस्वीकार गरेँ है, डिक्लाइन गरिदिएँ, म चाहिँ गएन है। यो चाहिँ राइटर रहेको छ मार्गेरिटा, यो चाहिँ हाम्रो राइटर हो। यसले चाहिँ यो ब्याटल अफ the ओरेन्जको बारेमा चाहिँ लेख्नु भएको छ र यसमा हामी यो इटालीको चाहिँ एकदमै फेमस कार्निभलको रूपमा मनाउँछ मान्छेहरूले, एकदमै उत्सुकताको साथ मनाउने गर्छ। र यसको एक्सर्साइज मैले चाहिँ अर्को भिडियोमा गर्दैछु, तपाईँहरूलाई म लिङ्क दिइहाल्छु, यहाँबाट तपाईँहरू भिडियोमा लिङ्क छ त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। यो एक्सर्साइज सबै गर्दैछु, फेरि पनि अर्को भिडियोमा भेट्छु। तबसम्म म भूपेन शाह बिदा लिँदै जय नेपाल।